दर्शकवृन्द, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको राजनैतिक विवाद उत्कर्षमा पुगिरहेका बेला बिहिबार शीर्ष नेताहरू एउटै मञ्चमा देखिए। बागमती प्रदेश स्तरीय प्रशिक्षण बेलामा अध्यक्षद्वय केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, सचिवालय सदस्य ईश्वर पोखरेल लगायत नेताहरू राजधानीको एक पार्टी प्यालेसमा एउटै मञ्चमा देखिएका हुन्। प्रदेश स्तरीय नेता कार्यकर्ताले पार्टीमा पछिल्लो समयमा देखिएको गत्यावरोधका बारेमा शीर्ष नेताहरू बोल्ने अपेक्षा गरेका थिए। उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने पार्टीको निर्णयलाई प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले चुनौती दिएपछि पछिल्लो समयमा नेकपाको एकीकरण प्रक्रिया नै धरापमा परेको विश्लेषण गर्न थालिएको छ। सम्बोधनका क्रममा अध्यक्ष प्रचण्डले पार्टीलाई जुनसुकै हालतमा एक ढिक्का राख्ने प्रतिबद्धता व्यक्त गरेका थिए। प्रचण्डपछि अन्तिममा बोलेका ओलीले पनि पार्टीलाई एकजुट हुन नदिन विभिन्न कसरतहरू भइरहेको टिप्पणी गरे। ओलीले गौतमलाई राष्ट्रिय सभामा लैजाने विषयमा केही टिप्पणी गरेनन्, बरु उनले गम्भीर सन्देश दिने खालका केही विषयवस्तुहरूमाथि चर्चा गरे। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा स्विस कम्पनीका एजेन्टसँग मोलमाल गरेको अडियो सामग्री सार्वजनिक भएपछि आफूमाथि प्रश्न उठेको भन्दै नैतिकताका आधारमा निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले राजीनामा दिए। अडियोमा उनले हाकाहाकी कमिसनका लागि 1 अर्ब लागत बढाउन अनुरोध गरेका थिए। बास्कोटाको राजीनामापछि पनि उक्त प्रकरण साम्य भएन। प्रतिपक्षी दल मात्र नभएर सत्तापक्षकै कतिपय नेताहरूले थप छानबिन गरेर बास्कोटालाई कारवाही गर्नुपर्ने माग राखिरहे। तर प्रधानमन्त्री ओलीले बिहिबार भेलालाई सम्बोधन गर्दै गोकुल निर्दोष रहेको बताउन पछि परेनन्। के निउपाउँ कनिका बिकाउँ भने जस्तो टेप प्रकरणलाई उछालियो। ओलीले भने, केही प्रमाण छैन, त्यसको सत्यता पुष्टि भएको छैन। स्विसको प्रतिनिधि होइन, फ्रड हो भनेर एम्बेसीले भनिसकेको छ, कुनै सत्यता पुष्टि भएको छैन। ओलीले आफ्नो नाममा पनि अख्तियारमा कसैले उजुरी दिएको भन्दै उक्त उजुरी भ्रष्ट उजुरी भएको बताए। केही दिनअघि प्रधानमन्त्रीले आफ्नो जन्मभूमि तेह्रथुमको आठराईमा पुगेर भव्य तरिकाले जन्मदिन मनाएका थिए। उनले जन्मदिन मनाउँदा पार्टीको आचार संहिता तोडेको भन्दै पार्टीभित्रैबाट व्यापक आलोचना भएको थियो। त्यसमाथि नेपालको नक्सा आकृतिको बर्थडे केक हेलिकप्टरमा ओसारिएको विषय अर्को आलोचनाको विषय बनेको थियो। कतिपयले केकलाई नेपालको नक्साकारको बनाएर काटिनुले गम्भीर अर्थ दिने भन्दै आपत्ति प्रकट गरे। तर प्रधानमन्त्री ओली आफ्नो गल्ती मान्न तयार छैनन्। भेलामा उनले भने, त्यहाँ बिजुली पुग्यो लेख्दैनन्, पानी पुग्यो लेख्दैनन्, तर केकमा चिन्ता। धेरै पछि आफ्नो ठाउँमा जन्मिएको प्रधानमन्त्री बनेर आउँदैछ भनेपछि त्यहाँका बासिन्दा खुसी भए, उत्सव मनाए, यसमा मेरो के को दोष? उनले बरु बाटो लिएर गएको, ब्याङ्कको शाखा लिएर गएको दाबी गरे। उनीहरू आए, त्यो दुर्गम ठाउँमा मान्छेहरूले उत्सव मनाए, उनले भने। प्रधानमन्त्रीले त्यहाँ कतिपयले केक ल्याएको र आफूले छोएर पठाएको भन्दै आफ्नो देवत्वकरण आफै गरे। जन्मदिनका दिन जनताले उत्सव मनाएको भन्दै प्रधानमन्त्रीले मन परेको चिज आकारमा केक बनाउनु आफ्नो गल्ती नभएको स्पष्ट पारे। बरु प्रधानमन्त्री ओलीले केकको कुरा गर्नेहरूलाई केक राष्ट्रवादीको संज्ञा दिए। नाकाबन्दीका बेलामा आफै भोके पर्दा पनि चुइँक बोल्न नसक्ने, अहिले केकमा राष्ट्रवाद खोज्ने, उनले प्रश्न गरे। अहिले केक राष्ट्रवाद देखाउने यो काङ्ग्रेसको बेकारको तमासा हो। पार्टीलाई बदनाम गर्न, सरकारलाई बदनाम गर्न, नेताहरूको चरित्र हत्याउन सुरु भइसकेको छ। प्रधानमन्त्री ओलीले सरकारमा पुग्ने सबै भ्रष्ट नहुने बताए। ओलीभन्दा अघि बोलेका अर्का अध्यक्ष प्रचण्डले कम्युनिस्ट पार्टी सत्तामा पुगेपछि भ्रष्ट हुने बताएका थिए, तर ओलीले त्यसको प्रतिवाद गरे। सरकारमा गएपछि सबै भ्रष्ट हुन्छन् भन्ने हुँदैन, उनले भने। कोही कोही अपवादका रूपमा भ्रष्ट भयो भने त्यसलाई कारवाही गर्नुपर्छ। राम्रा राम्रा काम कम्युनिस्टले छोटो छोटो समयमा पनि गर्न सक्छन्, मनमोहन अधिकारीको पालामा पुष्टि भएको छ। सरकारमा पुग्ने सबै भ्रष्टाचारी नहुने भन्दै उनले आफूलाई असल र सुशासनको हिमायती रहेको जिकिर पेश गर्न कुनै कसर बाँकी राखेनन्। पार्टीको निर्णय विपरीत उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा सिफारिस गर्न नसकिने ओलीको अभिव्यक्तिले नेकपाभित्र ठूलो तरङ्ग निम्त्याएको छ। तर बिहिबार त्यस सन्दर्भमा ओली चुइँक बोलेनन्। उनले विभिन्न सन्दर्भमा पार्टीलाई एकजुट हुन नदिन चलखेल भइरहेको बताए, तर आफ्नो अडानबारे एक शब्द पनि बोलेनन्। जबकि उनीभन्दा अगाडि बोलेका कतिपयले सचिवालय एक ढिक्का नभएको पार्टीका नेता कार्यकर्ताबीच संशय फैलिएको टिप्पणी गरेका थिए। पछिल्लो विवादबारे नबोलेर प्रधानमन्त्रीले आफू आफ्नो अडानमा कायमै रहेको सन्देश दिएका छन्।
यता सञ्चार मन्त्रालयमा पत्रकार सम्मेलन गरेर अर्थमन्त्री युवराज खतिवड़ाले 21 गते राष्ट्रिय सभा सदस्यको शपथ हुने र त्यति बेलै भेट हुने बताएका छन्। राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित हुने एक सिट खाली छ, त्यसमा ओलीले खतिवड़ालाई नै दोहोर्याउन चाहेका छन् भने सचिवालयका अन्य सदस्यले खतिवड़ाको ठाउँमा गौतमलाई मनोनित गर्नुपर्ने पार्टीको निर्णयको बचाउ गरेका छन्। पछिल्लो समय प्रधानमन्त्रीले आफ्ना सम्बोधनहरूमा कुनै न कुनै रूपमा सञ्चार माध्यमको आलोचना गर्ने गरेका छन्। बिहिबार पनि त्यही शैली दोहोर्याए। आफू जन्मदिन मनाउन जन्मथलो पुगेका बेलामा आफूले पुस्तौँदेखि काकाकुल बनेको पाँचथरको यासोक र रानीगाउँ पुगेर खानेपानी आयोजनाको शिलान्यास गर्दा जनता खुसी भएको प्रधानमन्त्रीले उल्लेख गरे। तर त्यसलाई पत्रकारले नदेखेको गुनासो उनको छ। जनता सुखी भएको देखेर पत्रकार धुरुधुरु रहे। उनले पत्रकारहरूमाथि पनि टिप्पणी गरे। ती गाउँमा 3343 घर परिवारलाई खान पुग्ने खानेपानी आयोजनाको शिलान्यास गरिएका कारण त्यहाँका जनता खुसी भएको दाबी प्रधानमन्त्री ओलीको थियो। त्यहाँ बिजुली पुग्यो लेख्दैनन्, पानी पुग्यो लेख्दैनन्, तर केकमा के चिन्ता, उनले प्रश्न गरे। धेरैपछि आफ्नो ठाउँमा जन्मिएको प्रधानमन्त्री बनेर आउँदैछ भनेपछि त्यहाँका बासिन्दा खुसी भए, उत्सव मनाए। उनले आफ्नो जन्मदिनमा केक काटेको पत्रकारले देखि नसकेको आरोप लगाए। उनले स्थानीय जनताले कति रकमको भात खाए भनेर पत्रकारले हिसाब किताब गरेको भन्दै आक्रोश समेत पोखे। अध्यक्ष तथा प्रधानमन्त्री ओलीले आफूले केही दिनमै मृगौला प्रत्यारोपण गर्ने तयारी गरेको खुलासा गरे। अब केही दिनभित्र अर्को किडनी ट्रान्सप्लान्ट गर्छु, 5 दिन हस्पिटल बस्छु, छैटौँ दिनमा काम सुरु गर्छु। उनले यसो भनिरहँदा हलमा ताली बजेको थियो। रोगहरूसँग लड्ने आफ्नो जोस जाँगरमा अझै पनि ह्रास आएको छैन भनेर प्रधानमन्त्रीले पुनः पुष्टि गरेका छन्। अहिले मान्छेले बिरामी भनिरहेका छन्, मैले 17-18 घण्टा काम गरिरहेको छु, उनले भने। केही साता अघि ओलीले नाम चलेका सञ्चार गृहका सम्पादकहरू बालुवाटार बोलाएर मृगौला प्रत्यारोपण गर्ने तयारी चलिरहेको खुलासा गरेका थिए।